नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक दिनका विभिन्न घटनाक्रम र विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, ती विषयवस्तुको भित्री पाटो केलाउँदै सरोकार राख्ने विभिन्न पक्षलाई लाइभ मार्फत यसको बारेमा जानकारी लिने गर्छौँ र जानकारी प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी सत्ता गठबन्धनभित्र देखिएको खटपट र राजनीतिक वृत्तमा अब के होला भन्ने कोणबाट चलिरहेको चियो चर्चा र चासोको विषयमा केन्द्रित हुनेछौँ। राष्ट्रिय सभा निर्वाचनमा भएको नेकपा माओवादी केन्द्रका उम्मेद्वारको पराजयबाट उत्पन्न भएको गठबन्धनभित्रको असन्तुष्टि यति बेला थप बढिरहेको छ। हुन त राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वारले कोशी प्रदेशमा पराजित भएपछि केही खटपट देखिएको थियो सत्ता गठबन्धनभित्र, अर्थात् नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसभित्र। नेपाली काङ्ग्रेस र नेकपा माओवादी भित्रको खटपट अहिले थप बढिरहेको सङ्केत देखिएको छ, किनकि राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा आफ्नै पार्टीको तर्फबाट उम्मेद्वार दिने घोषणा नेकपा माओवादी केन्द्र सत्ताको नेतृत्व गरिरहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको दलले निर्णय गरेको छ पार्टीबाटै। अनि नेपाली काङ्ग्रेसले दावी गरिरहेको छ हाम्रै पार्टीका उम्मेद्वार अर्थात् कृष्ण प्रसाद सिटौला नै गठबन्धनका आधिकारिक उम्मेद्वार हुन्। नेपाली काङ्ग्रेसले गठबन्धनको तर्फबाट राष्ट्रिय सभा अध्यक्षमा आफ्नो पक्षबाट उम्मेदवारी उठाउने पक्का भएको छ भन्ने दावी गरिरहेका छन्। अनि सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनिरहेका छन्, अहिलेको सरकारले सके जति काम गर्न सकिएन, मन्त्रीले कर्मचारीले सहयोग गरेनन्। अर्थात् सरकारभित्र बसेर पनि राजनीति भयो, प्रचण्डलाई अर्थात् आफूलाई असफल बनाउने खेल गठबन्धन दलभित्रैबाट भयो भन्ने आशंका स्वयं प्रधानमन्त्री प्रचण्डले अभिव्यक्त गरिरहेका छन्, जसका कारण पनि गठबन्धनमा समस्या छ भन्ने सङ्केत देखिएको छ। हुन त प्रधानमन्त्री समेत रहेका प्रचण्डले जुन नेपाली काङ्ग्रेसको महासमिति बैठकमा प्रवेश पाएको हिन्दू राष्ट्रको मुद्दा, धर्मनिरपेक्षताको विषयमा भइरहेको बहस सँगसँगै जनयुद्ध दिवसलाई काङ्ग्रेसकै नेताहरूले हिंसा दिवस भन्दै माओवादीले गरेको जनयुद्धलाई नकार्न गरिरहेको प्रयास र सँगसँगै गठबन्धन नगर्ने, आगामी निर्वाचनमा गठबन्धन नगर्ने भन्दै नेपाली काङ्ग्रेसको महासमिति बैठकमा भएको छलफल अर्थात् वातावरण महामन्त्री गगन थापाले पेश गरेको प्रस्तावको कारण वातावरण बिग्रिएको दावी स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गरिरहेका छन्। अनि गठबन्धनमा खटपट होला कि भन्ने चिन्ता स्वयं काङ्ग्रेसभित्र पनि छ। यसैले नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको बैठक बोलाएर अबको राजनीतिक परिस्थितिको विषयमा र सम्भावित घटनाक्रमको विषयमा आन्तरिक छलफल नै गरेको छ। नेपाली काङ्ग्रेसले आन्तरिक छलफल गरेर गठबन्धनलाई बचाउनुपर्छ, गठबन्धनभित्र फाटो ल्याउन दिनु हुँदैन भन्ने तरिकाले आन्तरिक छलफल गरिरहेको छ र राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार आफ्नै पार्टीको हुनुपर्ने अडान भने कायमै राखेको छ। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेको घटक माओवादी केन्द्रले अब राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रिय सभा सदस्य निर्वाचनमा जसरी आफ्ना उम्मेद्वार नेपाली काङ्ग्रेसका सांसदको फ्लोर क्रसबाट पराजित भए, यसको बदलामा अब राष्ट्रिय सभा अध्यक्ष पाउनुपर्ने भन्दै बार्गेनिङ गरिरहेको छ नेपाली काङ्ग्रेससँग। अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति अर्थात् काङ्ग्रेसका नेताहरूलाई कज्याउन ओली कार्ड अर्थात् नेकपा एमालेलाई प्रयोग गरिरहेका छन्, फ्याँकिरहेका छन्। अनि नेकपा एमालेका अध्यक्ष एवं नेताहरूको पछिल्लो गतिविधिले समेत यो गठबन्धन भत्काउने चलखेलमा नेकपा एमालेका नेताहरू सक्रिय छन् भन्ने कुराको सङ्केत गरेको छ। आखिर सत्ता गठबन्धनमा खटपट भएकै हो त? किन गठबन्धन दलको नेतृत्व गर्दै सरकारमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल असन्तुष्ट छन् त? सरकारमा आफूलाई असफल बनाउन राजनीति गरियो, मन्त्रीले सहयोग गरेनन्, कर्मचारीले राजनीतिक वृत्तमा लागेर सहयोग गरेनन् भन्दै गुनासो गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसको महासमिति बैठक र काङ्ग्रेसभित्र भइरहेका पछिल्ला छलफलका कारण अहिले गठबन्धनको वातावरण केही धुमिल बनेको, यद्यपि गठबन्धन फुटकै सङ्घारमा नपुगे पनि केही वातावरण बिग्रिएको छ र यी कारणले बिग्रिएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही तथ्यहरू उजागर गरेका छन्। आखिर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन काङ्ग्रेससँग असन्तुष्ट बनिरहेका छन् र गठबन्धनमा फाटो आएको विषयमा बाहिर चर्चा चलिरहेको छ त? अबको क्रममा हेरौँ माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाई।
स्थायी समितिको बैठकले बैठकका अत्यधिक चाहिँ सदस्यहरूले राष्ट्रिय सभाको अध्यक्ष हामीले छोड्न हुँदैन भन्ने सुझाव राख्नु भएको छ। औपचारिक ढङ्गले लिखित निर्णय चाहिँ भइसकेको छ। अब गएको चाहिँ भिन्न एउटा परिस्थिति थियो, त्यो परिस्थितिमा सिटोलाजीले शान्ति प्रक्रियामा खेलेको भूमिका, संविधान निर्माण प्रक्रियामा खेलेको सकारात्मक भूमिका खेल्दा को त्यो पृष्ठभूमिमा मैले यदि सिटोलाजी आउने हो भनेपछि त्यो चाहिँ सकारात्मक ढङ्गले सोच्न सकिन्छ भनेकै हो। तर त्यहाँदेखि यहाँसम्म आउँदा केही घटनाक्रमहरू अलि भिन्न ढङ्गले अगाडि गए। एउटा त कोशीमा जसरी माओवादी केन्द्रको उम्मेद्वार पराजित हुने स्थिति काङ्ग्रेसकै कारणले भयो र कोशी प्रदेशका हाम्रा पार्टीका सबै नेता कार्यकर्ता समर्थकहरू पनि असाध्यै बढी चाहिँ तपाईँको आक्रोशित स्थितिमा हुनुहुन्छ भने भर्खरै सम्पन्न महासमितिको काङ्ग्रेसको बैठकले पनि केही चिजहरू नयाँ चाहिँ आवश्यक नभएको लाग्छ हामीलाई। गठबन्धन राम्रै गइराखेको थियो, राम्रै लाने कुरामा हामी प्रतिबद्ध थियौँ, छौँ पनि अझै पनि, तर पनि गठबन्धन गरिँदैन भनेर जुन पार्टीको भोटबाट, जसको समर्थनबाट नेपाली कङ्ग्रेस एक नम्बर पार्टी भएको छ, त्यही पार्टीसँग गर्दैनौँ हामी रुखबार भनेर अहिले बोल्न पर्ने जरुरी के थियो? यसले पनि देशभरि एउटा तरङ्ग पैदा पक्कै पनि गरेको छ। त्यस्तै गरिकन तपाईँको चाहिँ संविधानको धर्मनिरपेक्षताको विषयमा पनि त्यहाँ जसरी चर्चा परिचर्चा भयो, या जनयुद्धकै बारेमा अहिले बेमौसमको बाजा बोल्नै नपरे बेला किन बोले हो भन्ने प्रश्न त उठेको छ। तर त्यसले फेरि अहिले तात्विक रूपले ठुलै अन्तर परिहाल्छ भन्ने ठाउँमा चाहिँ हामी।
सुनिहाल्नुभयो माओवादी केन्द्रका अध्यक्ष समेत रहेका वर्तमान सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड किन असन्तुष्ट भएछन् र माओवादी किन काङ्ग्रेससँग सशङ्कित छ त? नेपाली काङ्ग्रेसको भर्खरै सकिएको महासमिति बैठकमा उठेका कतिपय एजेन्डा सँगसँगै माओवादी आफूले महान क्रान्ति भनिरहेको जनयुद्धलाई नेपाली काङ्ग्रेसका नेताहरूले जनयुद्ध दिवस होइन हिंसा दिवस भन्दै गरिरहेको राजनैतिक टीका टिप्पणी र गठबन्धनकै बलमा अर्थात् गठबन्धनसँग सम्झौता गरेर मत बढाएर पहिलो दल बन्ने अनि गठबन्धन गर्दैन भनेर अहिलेदेखि सार्वजनिक रूपमा किन घोषणा गर्ने, जसका कारण पार्टीभित्र तरङ्ग पैदा भयो। सँगसँगै कोशी प्रदेशमा जसरी आफ्ना उम्मेद्वार पराजित भए त्यहाँबाट पनि काङ्ग्रेसप्रतिको शङ्का उब्जियो, जसका कारण कङ्ग्रेसकै कारण असन्तुष्टि बढेको, कङ्ग्रेसका कारण गठबन्धनमा केही दरार आएको, तर गठबन्धन टुट्नेतर्फ चाहिँ पुगिसकेको छैन, गठबन्धन अझै पनि जोगाउने प्रयास जारी छ भन्दै दावी प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरिरहेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो दावी गरिरहँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उसै गरी गठबन्धनमा खासै समस्या नभएको दावी गरिरहेका छन्। तर राष्ट्रिय सभा अध्यक्षका उम्मेद्वार आफ्नो पार्टीले पाउने गरी पूर्व सहमति भएअनुसार नै गठबन्धन अघि बढ्नुपर्ने अडान लिइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले गठबन्धनको तर्फबाट राष्ट्रिय सभा अध्यक्षमा आफ्ना पार्टीका नेतालाई विजयी गराउने गरी सहमति बनिसकेको र त्यही अनुसार गठबन्धनका दलहरू अघि बढ्ने दावी गरिरहेका छन्। आखिर राष्ट्रिय सभा सदस्य निर्वाचन, राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुँदै विभिन्न पार्टीमा प्रवेश गरेका विषयले गठबन्धनमा दरार आउँछ या आउँदैन, अहिले केही सङ्केत देखिएका छन्, तर गठबन्धन फुटोन्मुख नभएको स्वयं गठबन्धन दलका नेताहरूले दावी गरिरहेका छन्। तर राष्ट्रिय सभा अध्यक्ष र केही मुद्दाहरूमा गठबन्धनभित्र दुई पक्षबाट बहस भइरहँदा कतै फाटो ठुलै देखिएको त होइन भन्ने कोणबाट पनि आशंका गरिएको छ। विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। आखिर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कस्तो दावी गरिरहेका छन् त? राष्ट्रिय सभा अध्यक्षमा आफ्ना उम्मेद्वारलाई गठबन्धनका दलहरूले समर्थन गर्ने भन्ने दावी गरिरहँदा गठबन्धन भने दरार नभएको र एक ढिका भएर अगाडि बढ्ने दावी गरिरहेका छन्। अबको क्रममा हेरौँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको यो भनाइ।
समस्या भएन भने के गठबन्धन के हुँदैन हुन्छ, त्यो पनि हुँदैन।
राष्ट्रसभा अध्यक्ष
अहिले सल्लाह सल्लाह भइसक्यो फेरि हुन्छ।
सिटौलाजी हुनुहुन्छ?
अर्को विचार त्यो
गठबन्धनमा सामान्य विवाद र मत भिन्नता देखिए पनि गठबन्धन नटुट्ने दावी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यतिसम्म दावी गरिरहेका छन् कि गठबन्धनकै मत पाएर आफ्ना पार्टीका नेता कृष्ण प्रसाद सिटौला राष्ट्रियसभा अध्यक्ष बन्ने दावी गरिरहेका छन् र यो आसन्न निर्वाचन नजिकै छ। यो निर्वाचनको मत परिणामले के सङ्केत गर्छ अहिले नै आकलन गर्ने अवस्था छैन। तर माओवादी केन्द्रले, सत्ता गठबन्धनकै एउटा घटक माओवादी केन्द्रले आफैले उम्मेदवारी दिने भन्दै फाटो, गठबन्धनमा आएको फाटोलाई सत्तामा ल्याइदिएको छ। अनि नेकपा एकीकृत समाजवादी लगायतका अन्य दलहरूले गठबन्धनलाई बलियो बनाउन साथ देलान् या नदेलान् भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ। आखिर काङ्ग्रेसका नेताहरूले दावी गरे जस्तै गठबन्धन मजबुत छ, बलियो छ, फुट्दैन भन्ने नै हो। अर्थात् प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धन फुटाउन सफल होलान्, विभिन्न कोणबाट यति बेला बहस भइरहेको छ। अब भने तपाईँलाई हामी नेपाली काङ्ग्रेसभित्र विभिन्न विषयको मुद्दा उठिरहेको छ। यी मुद्दाका कारण नेकपा माओवादी केन्द्र गठबन्धन बलियो हुनेमा शङ्का व्यक्त गरिरहेको छ र गठबन्धनको कोर्स करेक्सन अर्थात् गठबन्धनलाई अर्को धारबाट अगाडि बढाउने रणनीतिमा भित्रभित्रै लागिरहेको छ नेकपा माओवादी केन्द्र र जसलाई सफल बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोडतोडले लागिरहेका छन्। तर गठबन्धनप्रति प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालप्रति काङ्ग्रेसका नेताहरू भने ढुक्क छन्, यो गठबन्धन टुट्दैन भन्ने दावी गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मात्रै होइन, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का समेत गठबन्धन फुट्दैन, गठबन्धनमा सामान्य समस्या र मतभेद भए पनि हामी मिलेर जान्छौँ, यो बहस छलफलबाट टुङ्गिन्छ भन्ने दावी गरिरहेका छन्। अबको क्रममा काङ्ग्रेस उपसभापति खड्काले व्यक्त गरेको विचार देखाउँछौँ।
निकै उत्साहित भएर निकै जबरजस्त तरिकाले उप प्रधानमन्त्री, रक्षा मन्त्री, काङ्ग्रेस उपसभापति सबै जोड्नु भएको छ। उहाँले भन्न त भन्नुभयो, बाहिर एउटा हल्ला चलेको छ, कोही भन्दा भन्दै गठबन्धन तलमाथि भएर उहाँ कहाँ पुग्नुहुने हो कि भन्ने चिसो परिरहेको छ भने त्यो चिसोबाट मुक्त हुनुहोला। यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनेको होइन। यो गठबन्धन मूलभूत उद्देश्य चाहिँ सडकदेखि सुरु हुँदै निर्वाचनमा जनताको बिचमा मत माग्दा हामी 5 वर्ष मुलुकलाई यसरी अगाडि बढाउँछौँ, कर्णाली प्रदेशलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर हालका वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र म स्वयं निर्वाचनको बेलामा गएर मत दिनुहोस्, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थानीय तह प्रदेश सङ्घको नेतृत्व गर्न चाहन्छौँ। र आज कर्णालीको कुरा गर्दा कर्णालीलाई अब पछि पारियो, पछाडि पर्यो भन्ने भाष्यलाई बदलेर कर्णालीलाई अगाडि पुर्याउँछौँ, केन्द्रमा पुर्याउँछौँ भनेर साझा रूपमा भनेका कुरा न उहाँले बिर्सिनु भएको छ न मैले बिर्सिएको छु। बिचमा सानो दुर्घटना भयो, त्यसलाई हामीले फेरि पुनर्ताजी गरेका छौँ। त्यसैले भुवन केसीजीलाई ढुक्क हुनुहोस्, तपाईँका प्रस्तावहरू सबै सम्पन्न गर्ने गरी हामी यो सरकारलाई अगाडि बढाउँछौँ र मुलुकको अहिलेको अवस्थामा यता कता विविध कारणले नेपाली दाजुभाइ दिदीबहिनी मतदातामा देखिएको निराशा अलिकति यताउता हुने हो कि भन्ने खालको जुन भावना छ, हामी आफूलाई सच्याउँछौँ, सुधार्छौँ। कमजोरीहरू जहाँ भएका छन् तिनलाई हामी खुलेर यी कमजोरी भए हामी त्यो कमजोरी दोहोऱ्याउन्नौँ, हाम्रा गल्ती छन् भने गल्ती दोहोऱ्याउन्नौँ भन्ने हामी सङ्कल्प गर्छौँ। त्यो प्रतिबद्धता आम मतदातालाई विश्वास दिलाउँछौँ र मुलुकलाई अहिलेको अप्ठ्यारोबाट माथि उठाएर उन्नति र प्रगतिको विशेष कार्ययोजना मार्फत तीव्र गतिमा हामी अगाडि लिएर जान्छौँ।
तपाईँ न्युज टुडेमा हुनुहुन्छ र हामी सत्ता गठबन्धनमा देखिएको खटपट र नेताहरूले अभिव्यक्त गरिरहेका धारणालाई देखाइरहेका छौँ, तपाईँहरूमाझ राखिरहेका छौँ।
नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भनिरहेका छन्, गठबन्धनमा केही दरार पैदा भएको छ, केही राजनीतिक मुद्दाका कारण र केही राष्ट्रिय सभा निर्वाचनमा देखिएको मत परिणामका कारण सामान्य समस्या आएको, तर यसलाई सच्याएर हामी परिष्कृत गरेर एकअर्काको मन माझेर फेरि अगाडि बढ्छौँ, सरकारलाई पनि गतिशील बनाउँछौँ र गठबन्धनलाई पनि बलियो बनाउँछौँ भन्ने दाबी गरिरहेका छन्। तर भित्रभित्रै खिचडी अर्कै पाकिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार संसदमा मात्रै होइन, सार्वजनिक कार्यक्रममा सँगसँगै पार्टीका बैठकहरूमा गठबन्धनको खरो आलोचना गरिरहेका छन्। गठबन्धन खरानीको डल्लो मात्रै भनेका छैनन्, भ्रष्टहरूको संरक्षक भन्ने दावी गरिरहेका छन् र विगतमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अति गाली गर्ने ओली यति बेला फेरिएका छन् र काङ्ग्रेसका नेताहरू काङ्ग्रेसलाई गाली गरिरहेका छन्। यथास्थितिमा बस्ने दल, परिवर्तनलाई संस्थागत गर्न साथ नदिने दल, सँगसँगै सच्चिन नचाहने काङ्ग्रेस भन्दै काङ्ग्रेसलाई गलत देखाउन खोजिरहेका छन् र प्रचण्ड अर्थात् प्रधानमन्त्रीलाई फकाउन खोजिरहेका छन्। यसले पनि के सङ्केत गर्छ भन्दा गठबन्धनमा देखिएका सामान्य मत भिन्नता र मनमुटावमा खेलेर यो गठबन्धन टुटाउने रणनीतिमा नेकपा एमाले अर्थात् नेकपा एमालेका अध्यक्ष ओली छन्। यो सङ्केत स्वयं ओलीका अभिव्यक्तिले बाहिर देखाइरहेको छ। गठबन्धन, वाम गठबन्धनलाई फेरि पुनर्ताजगी गर्ने भन्ने कोणबाट पनि विभिन्न ठाउँमा बहस उठिरहेको छ र यो बहसलाई सत्ताकै सहयात्री दल नेकपा एकीकृत समाजवादीका नेताहरूले समेत सत्तामा ल्याएका छन्, अगाडि बढाइरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बारम्बार भन्ने गरेका छन्, यो सरकारबाट नागरिक सन्तुष्ट भएनन्, यो सरकारका काम कारबाहीबाट सत्तारूढ दल सन्तुष्ट हुन सक्ने अवस्था भएन, किनकि अब वाम गठबन्धनलाई फेरि पुनर्ताजगी गर्नुपर्छ, अर्थात् वाम गठबन्धनमा फर्किनुपर्छ, अर्थात् कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कोणबाट बहस छेडिरहेका छन्। तर नेकपा एमालेका अध्यक्षले हिजो पार्टी फुटाएर गएको तुस पोख्दै गठबन्धनमा नेकपा एकीकृत समाजवादीका नेताहरूलाई प्रवेश छैन, हिजो गल्ती गर्ने, गल्ती महसुस समेत नगर्ने, सच्चिन तयार नहुनेहरूलाई पार्टीमा प्रवेश दिनुहुन्न भन्ने कोणबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल लगायतका नेताहरूमाथि आलोचना गरिरहेका छन्, उनीहरूसँग अझै असन्तुष्टि पोखिरहेका छन्। तर विगतमा वाम एकताको कुरा गर्ने, कम्युनिस्टहरूको एकताको कुरा गर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष फेरि फेरिएका छन्, अर्थात् उनको बोली फेरिएको छ। यति बेला भने फेरि ओलीसँग मिल्न सक्ने सम्भावना क्षीण भएको आकलन गर्दै गठबन्धन फुट्दैन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको मनमुटाव टुङ्गिन्छ, उनीहरू वार्तामा बसेर संवादमा बसेर मिल्छन् र गठबन्धन बलियो हुन्छ भन्ने दाबी गर्न थालिरहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आखिर कस्तो दाबी गरिरहेका छन् र कुन कुरालाई आधार मानेर उनी गठबन्धन बलियो बन्छ, अगाडि जान्छ, फेरिन भनिरहेका छन् त अबको क्रममा यो हेरौँ।
मा त्यस्तो कुनै प्रश्न खडा भएको छैन। गठबन्धन चाहिँ धर्म राखेको पनि छैन, बलियो जगमा उभिएको छ। त्यस हुनाले यसलाई केही पनि हुँदैन। जहाँसम्म समस्याहरू आउँछन् त्यसको समाधान खोज्नुपर्छ, छलफल हुन्छ र उपाय निकालिन्छ। विषयमा चाहिँ बसेर हामी छलफल गर्नेछौँ। छलफल गरेर नेपाली कङ्ग्रेसको बैठक बस्यो, माओवादी केन्द्रको बैठक बस्यो, हाम्रो पार्टीको बैठक बस्यो, सबै पार्टीहरूमा विचारहरू त आएका छन्। विचारहरूको आधारमा चाहिँ नै।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले गठबन्धन बलियो हुने, विवाद मिल्ने दाबी किन पनि गरिरहेका छन् भने यही गठबन्धनको बलमा उनी प्रधानमन्त्री बन्नु छ। प्रधानमन्त्री बन्ने गठबन्धनभित्र सहमति भएको छ, अन्तिम मौका गुमाउने पक्षमा माधव कुमार नेपाल छैनन् र गठबन्धनलाई बलियो बनाएर कुनै बेला गठबन्धनको औचित्य सकियो भन्ने दावी गरिरहेका छन्, एउटा बार्गेनिङ पावर बढाइरहेका छन्, कुनै बेला गठबन्धन बलियो बनाउनुपर्छ भन्दै आफू प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयनतर्फ खबरदारी गरिरहेका छन्। यही कारण पनि एकीकृत समाजवादीका नेताहरूको प्रवृत्ति अथवा उनीहरूको बोलीबाट अझै सचिएका छैनन् कि भन्ने कोणबाट नेकपा एमाले अध्यक्ष ओली झस्किएका छन् र तर्सिरहेका छन्। अनि उनले बारम्बार भन्ने गरेका छन्, एकीकृत समाजवादीका नेताहरूमा अझै पनि विगतको झन्डै 2/3 नजिकको वाम सरकार गिराएको अर्थात् वामपन्थी पार्टी फुटाएको अर्थात् नेकपा एमालेलाई फुटाएर अर्को शक्ति बनाउँदै एमालेलाई कमजोर बनाएको विषयमा उनीहरूले आत्मआलोचना गरेनन् भन्ने कोणबाट उनीहरूले चर्चा गरिरहेका छन्। एमाले अध्यक्ष ओलीले अझै आलोचना गरिरहेका छन्। सरकार फेरिन सक्छ अर्थात् सरकारलाई खरानीको डल्लो, भ्रष्टहरूको संरक्षण भन्दै दावी गर्ने गठबन्धन सत्तादेखि सत्तासम्मको मात्रै शक्ति सन्तुलन हो, अर्थात् शक्ति एउटा गठबन्धन चाहिँ सत्तादेखि सत्ताको लागि मात्रै बुनिएको तानाबानाको एउटा झुन्ड हो भन्ने दावी गर्छन्। कहिले कहिले गठबन्धनभित्रकै केही दललाई फकाएर केहीलाई चिडाउने काम नेकपा एमाले अध्यक्ष ओलीले गरिरहेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने विषयमा बाहिर नेपाली काङ्ग्रेसकै नेताहरूले अब माधव कुमार नेपाललाई सहमति कार्यान्वयन गर्ने नाममा प्रधानमन्त्री बनाउनुपर्छ भनेर फाटाफुट्टा बोल्न थालेपछि माधव कुमार नेपाल किन प्रधानमन्त्री बन्ने, राष्ट्रिय दलको मान्यता नपाएका दलका नेता कसरी प्रधानमन्त्री बन्छन्, कुन धाराबाट बन्छन्, कुन कानुनी व्यवस्थाबाट बन्छन्? यदि माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्ने हुन्, जुन दल राष्ट्रिय दलै छैन भने आफू किन नबन्ने भन्ने कोणबाट यो गठबन्धनको औचित्य सकिएको भन्ने देखाउन अभिव्यक्ति दिइरहेका छन्। सरकार फेरिन सक्छ, आफू प्रधानमन्त्री किन नहुने भन्दै गठबन्धनमा फाटो बढाउन प्रयासरत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आखिर पछिल्लो समय के कस्ता अभिव्यक्ति दिइरहेका छन् त अबको क्रममा देखाउँछौँ, यो हेरौँ।
नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन। अब के के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि, त्यस्तै लाग्छ। तर नेकपा एमाले त्यस्ताहरूभित्र पर्ने होइन। यो एउटा इतिहास बोकेको, एउटा जिम्मेवारी बोकेको, आफ्नो देश बनाउने भिजन, त्यो भिजन कार्यान्वयन गर्ने सामर्थ्य प्रकट गरिसकेको संस्था हो र नेपाली जनताले सर्वाधिक मन पराएको पनि संस्था हो। त्यसको तर्फबाट म तपाईँहरूलाई शुभकामना भन्दैछु र त्यसकै तर्फबाट म तपाईँहरूलाई तपाईँहरूका परेका समस्याहरू समाधान गर्न तपाईँहरूको साथमा छु भन्नुको अर्थ पनि त्यो हो।
तपाई न्युज टुडे हेरिरहनु भएको छ र हामी गठबन्धनभित्र देखिएको फाटो र नेताहरूले अभिव्यक्त गरिरहेका धारणा सँगसँगै के साँच्चै गठबन्धनमा खटपट भएको, फुट उन्मुख भएको हो त भन्ने विषयमा विभिन्न विषयवस्तु प्रस्तुत गरिरहेका छौँ, नेताहरूको धारणा प्रस्तुत गरिरहेका छौँ र विश्लेषकहरूको धारणा समेत प्रस्तुत गर्दैछौँ न्युज टुडेमा। विशेष गरी यति बेला दलका नेताहरूको अडान र दाबी आफ्नै छन्। सत्ता गठबन्धनमा राष्ट्रिय सभा सदस्य निर्वाचनदेखि विभिन्न राजनीतिक मुद्दाका कारण खटपट पक्कै सत्तामा आएको छ। स्वयं नेताहरूले सामान्य खटपटलाई स्वीकार गरिरहेका छन्। अनि गठबन्धन धर्मरिरहेको समयमा यो गठबन्धनमा कसरी खेल्ने भन्ने रणनीतिमा नेकपा एमालेका अध्यक्ष अर्थात् प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली खरैसँग लागेका छन्। हुन त एमाले यो फोहोरी खेलमा लाग्दैन, एमालेको छुट्टै इतिहास छ, छुट्टै अभिभारा छ भन्ने दाबी पनि गरिरहेका छन्। अनि राष्ट्रिय दलको मान्यता नपाएका दलका नेता प्रधानमन्त्री बन्छन् भने आफू किन नबन्ने भन्ने कोणबाट सत्ताको खेल खेलिरहेको सङ्केत गरिरहेका छन्। आखिर यो पछिल्लो समय देखिएको खटपट के हो त? अब यो खटपटले गठबन्धनलाई फुट उन्मुख बनाउँदै अर्को सत्ताको खेल भइरहेको हो कि सामान्य विवाद मनमुटाव मिल्छ? यो विषयमा केन्द्रित भएर हामी तपाईलाई विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। यति बेला भने तपाईलाई हामी विश्लेषक पुरुषोत्तम दाहालतर्फ जोड्न चाहन्छौँ। वरिष्ठ पत्रकार समेत रहनुभएका विश्लेषक पुरुषोत्तम दाहाल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। मलाई विश्लेषक भन्ने यो चाहिँ पगरी नगुथाइदिनु होला। म सञ्चारकर्मी हुँ, प्राध्यापक हुँ।
हस्, धन्यवाद। जुन यो पछिल्लो समय सत्ता गठबन्धनभित्र खटपट आएको छ भन्ने सङ्केत स्वयं कङ्ग्रेसकै कतिपय नेताका अभिव्यक्ति र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले प्रष्टै देखिन्छ। खटपट छ, केही विषयमा मत भिन्नता बढ्यो भनिरहेका छन्। के हो यो खटपटले गठबन्धनलाई फुटउन्मुख बनाइरहेको हो या सामान्य विवाद हो, मिल्छन्, सत्तामा रमाएकै छन् भन्ने हो, के हो? यसलाई कसरी विश्लेषण गर्ने?
होइन, गठबन्धन भनेकै खटपट गन्धन चाहिँ बन्धन हो के। यो गठ दुई तिनटा गाँठाहरू मिलेर, दुई तिनटा पोयाहरू मिलेर हुने गाँठा हो के। गठबन्धन भनेको स्वाभाविक रूपमा खटपट चलिरहन्छ। अब अहिले दुई तिनटा मुद्दाहरू सार्वजनिक गर्नुभएको छ उहाँहरूले, खास गरेर नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले के महाधिवेशन महासमितिले गरेको केही विषयवस्तुहरूको बारेमा अलिकति बढी माओवादीले शङ्का गरिरहेछ। धर्मको विषय एउटा, दोस्रो कुरा चाहिँ जनयुद्धको विषय भनेर उहाँहरू दाबी गर्नुहुन्छ। त्यो जनयुद्ध भनेर चाहिँ सबैले मान्नुपर्छ भन्ने त केही छैन नि। जनयुद्ध नभएको भए पनि नेपालमा परिवर्तन हुन सक्थ्यो भनेर कसैले समीक्षा गरौँ भने त्यो गल्ती भनेर त ठिक छैन भन्न त पाइँदैन। फेरि त्यो पनि अर्काको पार्टीको मूल्याङ्कन हो। एउटा पार्टीले आफ्नो शैलीमा आफ्नो मूल्याङ्कन गर्छ, आफ्नो दृष्टिकोण प्रस्तुत गर्छ। उहाँहरूले नेपाली कङ्ग्रेसलाई पुँजीवादी, पुरा साम्राज्यवादी, विस्तारवादी भनेर टिप्पणी गर्नुहुन्छ, त्यो कुनै राम्रो कुरा त होइन, तर उहाँहरू गर्नुहुन्छ। नेपाली कङ्ग्रेस त्यसमा आपत्ति गर्ने कुरा पनि भएन। अनि धर्मको विषय भनेको त नेपालमा अहिले सबैभन्दा बढी चर्चा भएको विषय छ। नेपाली कङ्ग्रेसभित्र त्यो उनीहरू दृष्टिकोण राख्नै नपाउने भन्ने कुरा त होइन, एउटा लोकतान्त्रिक पार्टी हो। त्यसैले त्यो विषयवस्तुका आधारमा खटपटको कुरा गर्नु त कुनै अर्थ छैन। अरू कुनै कारणहरू छन् भने त्यो कारणहरू चाहिँ राजनीतिक कारणहरू अरू फरक छन् भने त्यसमा चाहिँ विचार गर्न सकिन्छ।
जस्तै राष्ट्रिय सभा सदस्य निर्वाचनमा गरिएको फ्लोर क्रसबाट उब्जिएको असन्तुष्टिले अब राष्ट्रिय सभा अध्यक्ष मैले पनि पाउनुपर्छ भन्ने सम्मको अवस्थामा माओवादी केन्द्र छ र काङ्ग्रेस नेताहरूले पनि एउटा सहमतिको रूपमा चाहिँ राष्ट्रिय सभा अध्यक्ष बनाउने भनेर कृष्णप्रसाद सिटौलालाई जिताइएको छ। यो खटपटले गठबन्धनमा थप फाटो आउने आशंका चाहिँ कतिको छ?
होइन, अब एउटा कुरो हेर्नुहोस्, अब राजनीतिक दलहरूमा स्वाभाविक यो शक्ति सन्तुलनको प्रश्न उठ्छ, शक्ति आफ्नो हातमा राख्ने कुरा उठ्छ। फेरि अहिलेको गठबन्धन भनौँ, अहिलेको चुनावी प्रक्रियाबाट जो जति अहिले संसदमा पुग्नु भएको छ, सबैको ध्येय यो मुलुकमा विकासको कुरा छैन, ध्येय अरू कुरामा छैन, कसरी अन्तिम सत्य भनेको सत्ता हो भन्ने दृष्टिकोणमा केन्द्रित छ। अब त्यस्तो बेलामा अब कोही एकजना व्यक्तिमा आफ्नो प्रतिष्ठा लडाइराखेका हुन्छ, कोही एक पदमा प्रतिष्ठा लडाइराखेका हुन्छ, कोही चाहिँ धेरैवटा पदमा प्रतिष्ठा लडाइराखेको हुन्छ। अब अहिले माओवादीले चाहिँ सब यो अध्यक्षको, राष्ट्रिय सभाको अध्यक्षको कुरा गरिराखेका सुनिन्छ। माओवादीले पनि उम्मेदवारी देला, नेपाली काङ्ग्रेसले देला, एमाले देला, अरू पार्टीहरूले देलान्, एउटाले अर्कोलाई समर्थन गर्लान्। तर मेरो चाहिँ व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो राष्ट्रपति अनि सभामुख, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष, कतिमा पनि यो तिनवटा पद चाहिँ सर्वसम्मत हुनुपर्छ, यसमा चुनाव हुनु हुँदैन भन्ने मेरो तर्क छ। किनभने यी संस्था, यी पदहरू यस्ता हुन् जो पदमा पुगिसकेपछि कुनै पनि पार्टीको सदस्य मानिँदैन, रहँदैन। त्यसैले त्यस्तो
राजनीतिक गन्ध पनि आउनुहुन्न यहाँ बसेर।
पार्टीको गन्ध पनि आउनु हुँदैन। त्यस्तो अवस्थामा उहाँहरूले कुनै पार्टीको मात्रै मत लिएर जाँदाखेरि स्वाभाविक रूपमा त्यहाँनिर संविधानको भावना अनुसार पनि हुँदैन, मर्म अनुसार पनि हुँदैन, अक्षर अनुसार पनि हुँदैन भन्ने मेरो चाहिँ दृष्टिकोण हो। तर अब समस्या के हो भने यो पावर इक्वेसनको जब कुरा उठ्छ त्यस बेलामा अब राजनीतिक दलहरूका बिचमा तानातान हुन्छ, बार्गेनिङ चल्छ, अनि सहमति होला, विवाद होला, सबै कुरा हुन्छन्। अहिले माओवादी र नेपाली कङ्ग्रेसको बिचमा सभा अध्यक्षलाई लिएर जुन चर्चा चलिराखेको छ, सम्भवतः त्यही केही बार्गेनिङ पनि होला अथवा अरू विषय, अरू कुनै आन्तरिक केही समस्याहरू पनि होलान्।
यो संवैधानिक परिषदमा अब प्रधानमन्त्री पद गुमाइसकेपछि संवैधानिक परिषदमा माओवादी केन्द्रको हैसियत शून्य हुन्छ। यसले पनि, यो डरले पनि कतै राष्ट्रिय सभा अध्यक्षमा दाबी गरिरहेको त होइन माओवादी केन्द्रले?
होइन, त्यो पनि होला।
यता पनि बहस भइरहेछ।
अब के संवैधानिक परिषदमा मनपरी गर्न त पाइँदैन नि। संवैधानिक परिषद छ भन्दैमा संविधान विपरीत कसैले पनि कुनै पनि निर्णय गर्न पाइँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, एउटा खराब परम्परा के बसेको छ भने संवैधानिक परिषदमा बसेर जे निर्णय गर्दा पनि हुन्छ, जसलाई जसरी नियुक्ति गर्दा पनि हुन्छ। अनि त्यहाँ चाहिँ आफ्नै पहिलो कुरा परिवारको सदस्य नभए, नातेदार नभए, अरू झोलेदार नभए, त्यो पनि नभए अरू कुनै त्यस्तै खालको व्यक्ति त्यसमा चाहिँ राख्न पाइन्छ, नियुक्ति गर्न पाइन्छ। अब संवैधानिक परिषद भन्ने बित्तिकै जस्तो अख्तियारमा नियुक्तिको कुरा चल्छ, लोकसेवामा नियुक्तिको कुरा चल्छ, निर्वाचन आयोगमा नियुक्तिको कुरा चल्छ, यी सबै अनि चाहिँ प्रधान न्यायाधीश अरूहरूको पनि त्यसमा कुरो चल्छ।
राजदूत
यी सबै कुराहरू चल्ने भएको हुनाले मलाई के लाग्छ भने यस्ता ठाउँहरूमा नियुक्ति गर्नको निम्ति यो संवैधानिक परिषदको दुरुपयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने चिन्ता हुनसक्छ। वास्तवमा भन्ने हो भने यदि अत्यन्त त्यो चाहिँ योग्यम योग्याय भन्छ नि, राइट म्यान राइट प्लेस भनेर भने जस्तो गरेर यदि नियुक्तिको परम्परा बस्ने हो भने यो को जान्छ त्यहाँ, को हुँदैन, कुन पार्टीको प्रतिनिधित्व हुन्छ वा हुँदैन भनेर बहस गरिरहनु नै पर्दैन। त्यसो हो भनेदेखि त जसको जुन पार्टीको प्रतिनिधित्व हुँदैन उनीहरूले त अहिलेका जम्मै यी संवैधानिक आयोगहरूलाई अस्वीकार गर्नुपर्ने स्थिति हुन्छ, किनभने उसको प्रतिनिधित्व त्यहाँ छैन। त्यस्तो अवस्थामा यो यस्तो बहसमा लाग्यौँ हामी भने चाहिँ वास्तवमा हामी न यो मुलुकलाई सुधार गर्छौँ न प्रणालीलाई सुधार गर्छौँ, केही पनि गर्न सक्दैनौँ। त्यस कारणले माओवादीको डर हुनसक्छ कि हाम्रो प्रतिनिधित्व नहोला भोलिका दिनमा भनेर, तर मलाई लाग्छ त्यो डरलाई तलैदेखि जरैदेखि अन्त्य गर्ने हो भने संवैधानिक परिषदले आफन्तवाद पनि परित्याग गर्नुपर्छ, परिवारवाद पनि परित्याग गर्नुपर्छ, झोलावाद पनि परित्याग गर्नुपर्छ। त्यो झोलावादमा धेरै कुराहरू हुन्छन् त्यो भित्र, ती सबै परित्याग गर्नुपर्छ र परिवर्तन हुन्छ। त्यसमा कसैले शङ्का गर्नुपर्ने आवश्यकता नै पर्दैन।
जस्तै यो संसदमा मन्त्रीको राजीनामा माग्दै हङ्गामा गरिएको छ, सडकमा लघुवित्त पीडित, मिटर ब्याज पीडित, सहकारी पीडितहरू चाहिँ लौ न हामी त सडकमा आउनुपर्ने अवस्था भयो, घर जग्गा सबै खाइदियो, बचत गरेको पैसा लाखौँ करोडौँ डुब्यो भन्दै लाखौँ जनता रोई कराई गरिरहेका छन्। बैङ्कको ब्याज दरको चिन्ता उस्तै छ। यो चारैतिर भइरहेको आन्दोलनै आन्दोलन, संसदमा सदनमा सत्ताका निम्ति अथवा सत्ता गिराउन र बचाउन भइरहेको चलखेल, यो सबै कुरालाई चाहिँ एउटा स्वतन्त्र विश्लेषक, एउटा सम्पादकको नजरबाट हेर्दा चाहिँ के पाउनु भएको छ?
होइन, पहिलो कुरा त हेर्नुहोस्, हामीले नेपाली जनताले यो परिवर्तनमा एउटा सपना देखाएको थिए र सपना देखाइएको थियो, त्यो भ्रम सिद्ध हुन लागेको छ। त्यसले ठुलो निराशा पैदा गर्न सक्छ। दोस्रो कुरा, नीतिगत रूपमा जस्तो अहिले सहकारीका समस्या छन्, मिटर ब्याजीका समस्या छन्, अनि विभिन्न कोणबाट आइराखेका ऋणीहरूका समस्याहरू देखिन्छन्, अनि नीतिगत रूपले तिनीहरूलाई समाधान गर्ने प्रयत्न भइरहेको छैन। राष्ट्रका समस्या अनेक छन्, जस्तो किसानहरू अहिले उनीहरू चाहिँ आन्दोलनमा देखिन्छन्। मैले आज देख्दै थिएँ कहाँ दुध पोखे भनेर, कतापट्टि चाहिँ यो गोलभेडा फाले भनेर, तरकारी फाले भनेर आइराखेका छ। सबैका समस्यालाई कसरी सम्बोधन गर्ने भनेर नेताहरू बस्नुको सट्टा उहाँहरू संसदमा पुगेर मन्त्री राजीनामा गर भनेर हङ्गामा गर्नुहुन्छ। संसदको कम्तीमा पनि त्यो जनताको समस्यालाई सम्बोधन गर भनेर त्यहाँनिर चाहिँ बहस गर्नुपर्ने बेलामा एउटा मन्त्रीमाथि प्रतिष्ठा लडाएर बस्नु भएको छ, सत्ता पक्ष पनि विपक्ष पनि प्रतिपक्ष पनि, अनि एउटा पदमा सत्तामा बस्नेहरूका बिचमा हानाताप छ। यो दुर्भाग्यपूर्ण कुरा हो। हेर्नुहोस्,
मान्छे नेकपा एमालेका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता ओलीले भने जस्तै यो सत्तादेखि सत्तासम्म भनेर अरूलाई आरोप लगाइरहनु भएको छ। आखिरमा यहाँका संसदवादी दल अर्थात् संसदमा पुगेका सबै दलको खेल एउटै हो, त्यही सत्तादेखि सत्तासम्म।
सबै सत्तादेखि सत्तासम्म। त्यो त तपाईँले यदि यो चाहिँ मार्क्सवादी दृष्टिकोणबाट हेर्नुभयो, माओइस्टबाट त्यो वादबाट हेर्नुभयो, महाविचारको आधारमा हेर्नुभयो भने अन्तिम सत्य भनेको सत्ता हो कि नेपालमा यही समस्या हो। सबैले अन्तिम सत्य सत्ता भनेको एकजनाले भनेको छैन। नेमकिपा भन्ने एउटा सानो पार्टी छ नारायण विजुक्तिजीको, त्यहाँ उहाँहरूले चाहिँ अहिले सुवालजी हुनुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ संसदमा। वास्तवमा त्यो पार्टी बाहेक मैले अहिले हेर्ने हो भने सबै पार्टीहरूको एउटै मिसन छ, कसरी सत्ता लिने, कसरी शक्तिमा बस्ने, आम नागरिकका समस्यासँग जुझ्नुको सट्टा
उहाँहरू आफै शक्ति आर्जन कसरी गर्न सकिन्छ भन्नेतिर लागिरहनु भएको छ।
अब यो राजनीतिलाई सफा गर्ने अर्थात् राजनीतिमा बढिरहेको व्यथितिलाई सफा गर्ने त फेरि अर्को राजनीतिक नै हो, राजनीतिक दल नै होला, चुनावी प्रतिस्पर्धा नै होला। वैकल्पिक शक्तिको रूपमा केही दलहरू उदाएका छन्, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलसँग चाहिँ जनताले आशा र अपेक्षा गर्ने अवस्था छ अथवा उही खेल हो, के आकलन गर्नुभएको छ?
होइन, त्यो त होइन, अब त्यो चाहिँ हेर्नुहोस्, एउटा कुरा के हो भने पहिलो कुरा त राजनीतिमा फोहोर सफा गर्छु भनेर जसले भन्छ नि त्यो मान्छे आफै कन्टेनरभित्र छिरेको अथवा आफै चाहिँ त्यो फोहोरभित्र छिरेको हुनु हुँदैन। पहिलो कुरा त्यो हो। फोहोरभित्र पसिसकेको मान्छे र फोहोर मैला गरिराखेको मान्छे ले चाहिँ म सफा गर्छु भनेर भन्न सक्दैन, समस्या त्यो हो। त्यस कारणले यो नयाँ पार्टीहरूका पनि देखिराखेका छौँ त हामीले, जस्तो राप्रपा अलिकति फरक दृष्टिकोण लिएर आएको छ, पहिला पनि आएको यो, त्यसमा त केही कुरा भएन। तर जस्तो अब रासपाको कुरा गर्ने हो भने सबैभन्दा बढी विवाद त रासपाको अध्यक्षमाथि नै भइरहेछ। उहाँका पहिलो दिनदेखि डे फर्स्ट उहाँको आज पनि विवादहरू आइराखेका छन्। यत्रो सहकारीको समस्या छ, उहाँको पनि विवाद छ, उहाँले केही न केही क्लियरिफाई गर्नुपर्ने स्थिति छ। अब नयाँले केही गर्छन् भनेर आशा दिन सक्ने हो भने त्यो विवाद रहित बनाउन सक्नुपर्छ। आफ्नो कम्तीमा पनि इमेजलाई विवाद रहित बनाउन सक्यो भने मात्रै नयाँ मान्छेले केही कुरा गर्न सक्छन्, अन्यथा गर्ने स्थिति हुँदैन। उहाँहरूको पनि के हो भने पावरको कुरा, जस्तो तपाईँले देखिहाल्नुभयो नि पहिलो चरणमा तत्कालै पुष्पकमल दाहालको नेतृत्वमा भएको मन्त्री परिषदमा चाहिँ रासपाको पनि गएर उप प्रधानमन्त्री र गृहमन्त्री खानु नै भयो उहाँले चाहिँ अध्यक्षजीले। अनि पहिल्यै दिन राजेन्द्र लिङ्देनजी पनि गएर खानुभयो राप्रपाको पनि। उहाँहरूले त्यो बेलामा हामी सरकारमा बस्दैनौँ जबसम्म जनताले हामीलाई पत्याउँदैनन् अथवा हामीलाई बहुमत दिँदैनन् अथवा एउटा साइजेबल बहुमत दिँदैनन्, धेरै मत हामीलाई समर्थन गर्दैनन्, त्यस्तो अवस्थासम्म हामी प्रतिपक्षमा बस्छौँ, खबरदारी गर्छौँ भनेर भन्नुभएको भए हेर्नुहोस् आशा गर्ने ठाउँ हुन्थ्यो। तर उहाँहरू के हो भने कुन नेताका पछाडि लाग्दा सही हुन्छ। उहाँहरू केपी ओलीजीहरू एमालेसँग सँगै जोडिनु भयो र यो प्रचण्डको नेतृत्वमा मन्त्री परिषदमा समावेश हुनुभयो। जब प्रचण्डले चाहिँ नेतृत्व यो कोएलिसन गठबन्धन नेपाली कङ्ग्रेससँग जोड्न थाल्नुभयो, उहाँहरू छोडेर हिँड्नुभयो भनेपछि त उहाँहरू पनि के रहेछ भने लाइक अर डिसलाइक, नेतृत्वको लाइक अर डिसलाइकमा काम गर्नुहुन्छ र पावर सेयरिङ कोसँग बस्दा बढी पाइन्छ भनेर बार्गेनिङ गर्नुहुन्छ। भनेपछि नयाँ मान्छेबाट नयाँ पार्टीबाट तपाईँले आशा के गर्ने?
भनेपछि अहिलेसम्मका दल र नेताबाट यो देशले निकास पाउने, नागरिकले सुख शैलको जीवनयापन गर्न पाउने र विकास, देश विकसित हुने आशा गर्नु बेकार हो।
होइन, आशा गर्न तपाईँले आशा भनेको हेर्नुहोस्, संसारमा बाँच्ने एउटै आधार हो, त्यसको नाम हो आशा, बुझ्नु न। त्यस कारणले मान्छेले आशै छोड्यो भने त बाँच्ने आधारै अन्त्य हुन्छ। आशा त गरिराख्नु पर्यो, तर त्यसलाई परिवर्तन कसरी गर्ने, सुधार कसरी गर्ने, कसरी यसलाई सही ढङ्गले लिएर जाने भन्ने कुरा चाहिँ, जस्तो तपाईँ अहिले मसँग बहस गर्दै हुनुहुन्छ, विमर्श गर्दै हुनुहुन्छ, अब म तपाईँसँग कुरा गर्दैछु, अर्को अर्कोतिर कुरा गर्दैछ, परिवर्तनको लागि केही न केही आम नागरिक समक्ष केही न केही कुरा राखी छोडिन्छ र जनता अलिकति सचेत हुँदै गयो भने मलाई लाग्छ आशा निराशाको प्रश्न होइन, अगाडि एउटा सकारात्मक ढङ्गले यो परिवर्तन अझ संस्थागत हुँदै जान्छ र नेतृत्व सफा हुँदै जान सक्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि यति बेला विभिन्न कोणबाट राजनीतिक बहस भइरहेको छ, विमर्श भइरहेको छ र विभिन्न कोणबाट बहस उठिरहेका छन्। तर हरेक दल अहिले संसदमा पुगेर दलीय रूपमा प्रतिनिधित्व गर्ने दलका नेताहरूको एउटै प्रवृत्ति देखिएको छ, सत्तादेखि सत्तासम्म र शक्तिदेखि शक्तिसम्म, अर्थात् सत्ता, शक्ति र पहुँचका निम्ति हरेकले प्रयास गरिरहेका छन्, देखिने गरी नदेखिने गरी। तर जनतामाझ भनिरहेका छन् हामी मात्रै हो निकास दिने, अरू गलत छन् भन्दै अरूमाथि औँला उठाइरहेका छन् र हरेकको खेल एउटै देखिएको छ। यो राजनीतिक प्रवृत्तिलाई सच्याउनु पर्ने देखिएको छ। विगतका ठुला दल अर्थात् विगतमा लामो संसदीय अभ्यासमा रमेका दलहरूलाई अब सच्चिन जनताले खबरदारी गरेका छन् र सच्चिन खबरदारी गरिरहँदा नयाँ दलहरू पनि अब सच्चिएर अर्थात् अरूलाई सच्याएर आफू पनि सही दिशामा हिँड्नुपर्ने चुनौती छ।
यति बेला सडकमा, संसदमा सबैतिर हंगामा चलिरहेको छ। केही थान मन्त्री फेर्नुपर्ने विषयले सदन तताएको छ र सदनमा विपक्षी दलका नेताहरूले, सांसदहरूले उठाएको मुद्दामा सरकारको पक्षबाट जवाफ आएको छैन। जवाफ दिन बारम्बार खबरदारी गरिरहेका छन्, तर सरकारको तर्फबाट जवाफ आउने अवस्था छैन। नेकपा एमालेका नेता समेत रहेका सांसद सूर्य थापाले सदनमा के मुद्दा र के आवाज उठाए त जसले सरकारमाथि खबरदारी गरिरहेको छ? अबको क्रममा यो हेरौँ।
फागुन 6 गतेदेखि सम्मान्य सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्मान्य सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्मान्य सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्ने।
खालि मन्त्रीको नैतिकतामा प्रश्न उठाउँदै हरेक दिन संसदमा खबरदारी गरिएको छ। नैतिक रूपमा आफूलाई देखाउन नसक्ने, नैतिकवान हुन नसक्ने र आफू फोहोरी खेलमा हराउने अथवा रमाउने मन्त्रीलाई जनताले निर्वाचन मार्फत दण्डित गर्नेछन्। एउटा प्रतिपक्षी दलको धर्म खबरदारी गरिदिने हो, उनका कमजोरी औँल्याइदिने, देखाइदिने हो। हरेक दिन गरिरहेको यो खबरदारीले एउटा सत्तामा बस्नेलाई आलोचना, खबरदारी र गाली गर्न मात्रै प्रतिपक्षीले भूमिका खेलिरहेको त छैन भन्ने कोणबाट प्रश्न उब्जाएको छ। हुन त प्रतिपक्षी दलले जनताका मुद्दा, सहकारी पीडितका मुद्दा, किसानका मुद्दा, लघुवित्त पीडितका मुद्दा जसरी सदनमा उठाइरहेका छन्, यो भने प्रतिपक्षी धर्म हो। यसलाई भने सरकारले हेक्का राख्नुपर्छ। सरकारमा बसेकाहरूले ती पीडित मजदुर किसानहरूको समस्या समाधान गर्न छिटोभन्दा छिटो तदारुकता देखाउनुपर्छ। अनि सरकार सदनमा उठेका विपक्षीहरूको आवाजमा उचित जवाफ दिन भाग्ने होइन, उचित जवाफ दिन डटेर सामना गर्न संसदमा उभिनुपर्छ, अर्थात् संसदसँग उत्तरदायी हुनुपर्छ। तर विगत फागुन 6 गतेदेखि संसदमा यस्तै जुवारी चलिरहेको छ। सरकारको तर्फबाट धारणा मागिएको छ, तर सरकारका मन्त्री प्रधानमन्त्रीहरू बेखबर छन्। यो भने संसदप्रतिको एउटा गद्दारी हो, अर्थात् संसदप्रतिको बेइमानी हो।
आखिर संसदमा प्रतिपक्षी दलहरूले यस्तै मुद्दा उठाएर जनताका माग र मुद्दा, सरकारलाई उत्तरदायी बनाउने मुद्दा उठाएर हरेक दिन खबरदारी गरिरहेका छन्। अब भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले उठाएको मुद्दा प्रस्तुत गर्छौँ, यो हेरौँ।
एक महिनाको यात्रा तय गरेर मेची र महाकाली दुईतर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्। घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ।
सत्ता र राजनीतिक जुवारी बाहेक प्रतिपक्षी दलले यति बेला उठाइरहेका माग र मुद्दा जनताका पक्षमा छन्, अर्थात् सर्वपक्षीय छन्। पीडामा परेका नागरिक, मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, बैङ्कबाट पीडित बनेका व्यवसायीहरूलाई रात दिन सरकारले छिटोभन्दा छिटो ध्यान दिनुपर्छ र राजनीतिक दलहरू सत्तादेखि सत्तासम्मको जुवारीमा होइन, जनतालाई न्याय दिन, निकास दिन र विकास दिन एकजुट हुनुपर्छ। यो हिम्मत दलहरूले गर्नुपर्छ र गरून्। सधैँ संसदमा विपक्षीले आवाज उठाउने अनि सरकारको पक्षबाट स्पष्ट धारणा उठेका आवाजको बारेमा जवाफ नआउने भइसकेपछि सभामुख देवराज घिमिरेले आजको बैठकबाट भने 21 गते गते नै तोकेर, मिति नै तोकेर विपक्षीले उठाएका मुद्दामा जवाफ दिन सरकारमाथि रुलिङ गर्नुपर्ने अवस्था आएको छ। अबको क्रममा सभामुख घिमिरेको यो रुलिङ हेरौँ सरकारप्रतिको।
मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकिएको बेहोरा म जानकारी गराउँदछु। म यसलाई फेरि भन्दछु, मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
फागुन 6 गतेदेखि संसदमा जुवारी चलिरहेको छ। विपक्षी दलहरूले जनताका विभिन्न माग र मुद्दा उठाएका छन्, नैतिकता हराएका मन्त्रीको राजीनामाको प्रश्न उठाएका छन्, तर सरकारको तर्फबाट कुनै पनि जवाब यतिका समयसम्म आएको छैन। सरकार सदनप्रति उत्तरदायी नबनिसकेपछि सभामुख घिमिरेले 21 गतेलाई अब जवाफ संसदमा उठेका विपक्षीको जवाफ दिन, विपक्षीका माग र मुद्दाबारे जवाफ दिन स्पष्ट निर्देशन दिएका छन्, पटक पटक दोहोऱ्याएका छन्। अब जनताप्रति इमान्दार भएर आफ्नो क्षमता प्रस्तुत गरेर काम गर्न चाहेको थिएँ, तर काम गर्न सकिएन भन्दै आफैमाथि आत्मआलोचना गर्ने प्रधानमन्त्री अनि प्रधानमन्त्रीले प्रश्न उठाएका मन्त्रीहरूले संसदमा 21 गते आएर नैतिकता प्रदर्शन गर्लान् या नगर्लान्, यो भने अहिलेका लागि प्रश्न सरकारप्रति नै तेर्सिएको छ। हामी पनि बस यति भन्छौँ, जनताका माग र मुद्दा गठबन्धन जोगाउने र फुटाउने खेल होइन, गठबन्धन बचाउने र फुटाउने खेल होइन। जनताका माग र मुद्दा, देशका माग र मुद्दामा दलहरू एक ठाउँमा उभिउन्, नेताहरू एक ठाउँमा उभिन्। हवस् त आजलाई न्युज टुडे यति नै। हामी अर्को दिन यस्तै विभिन्न विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।